नमस्ते, हामी कुटुम्ब, तपाईँ हेर्दै हुनुहुन्छ नेप्क्याजम च्यानल।
Alright. Can you all say hey? अलिकति छोटो है त। Hey! With the music. यो ठाउँमा हो है। Thank you.
आजभन्दा 15 वर्ष अगाडि चाहिँ हामी आधी जस्तो मान्छेहरू चाहिँ शुक्रबार भन्ने एउटा कार्यक्रम चलाउँथ्यौँ। अनि त्यो शुक्रबार भन्ने कार्यक्रम चाहिँ विशेष गरी नेपालको इन्स्ट्रुमेन्टल ब्यान्डहरूलाई चाहिँ हामीले पाटन म्युजियममा बोलाएर कार्यक्रम प्रस्तुत गर्थ्यौँ। र त्यो टाइममा माओवादी इन्सर्जेन्सी पनि थियो, गाह्रो पनि थियो। र झन्डै लगभग 2 वर्षसम्म चलाइसकेपछि नेपाली बाजाहरू नबजिएको थाहा पाएर चाहिँ एकचोटि नेपाली मात्र बाजा बजाएर चाहिँ एकचोटि हेरौँ न त भन्दाखेरि चाहिँ त्यसपछि 2004 मे 8मा ब्यान्ड फर्म गरेर हामीले चाहिँ कार्यक्रम सुरु गऱ्यौँ।
अब बज्ने गीत, यसलाई चाहिँ हामी याक वक भन्छौँ। र यो गीत हामीले बनाउने बेला चाहिँ हामीले हिमालतिर चाहिँ याक हिँडेको फिलिङ, हामी आफै ट्राभल गर्दाखेरिको फिलिङलाई लिएर चाहिँ बनाएको यो एउटा म्युजिक हामी प्रस्तुत गर्न चाहन्छौँ, याक वक।
Very much. Thank you.
धेरै जसो इन्स्ट्रुमेन्ट त हाम्रो सबै डोनेटेड इन्स्ट्रुमेन्ट हो होइन, कसैले चाहिँ घरमा झुन्डाइरहेको हो, कसैले चाहिँ अलिअलि अब चिहानी पैसा जोगाएर बनाएको होइन। अनि त्यो टाइममा चाहिँ हामी चाहिँ कार्यक्रम गर्न जाने बेलामा वाइवाई खाएर हामी कार्यक्रम गर्छौँ। चाहिँ हामीलाई खासै त्यति कार्यक्रम पैसा पनि हामी त्यति चाहना गरेका थियौँ। हाम्रो यति मात्रै उद्देश्य थियो कि यो बज्ने बाजाहरूलाई चाहिँ सकेसम्म धेरै मान्छेहरूको अगाडि चाहिँ बजाएर देखाउनुपर्छ भन्ने चाहिँ हाम्रो सोच थियो कि।
Are you guys happy? But we are not. All right, can we do it one more time? All right, everybody. All right, 1, 2, 3, 4. Beautiful, beautiful. Thank you so much.
विशेष गरी हामी धेरै जसो जमघट हुने भनेको नै कार्यक्रमको लागि हो। र आजभन्दा पहिला पहिला चाहिँ धेरै प्र्याक्टिसको लागि पनि टाइम हुन्थ्यो। अहिले चाहिँ अलिकति गाह्रो चाहिँ के भने आफ्नो समय मिलाउनु पर्ने होइन, अहिले धेरै अरू चिजमा पनि इन्भल्भ हुनु चाहिँ मिलिरहेछ होइन।
भइरहेछ, अहिले नयाँ ट्युन्सहरू पनि भइरहेछ हाम्रो। रेकर्डिङमा बिस्तारै प्रोसेस भइरहेछ।
अहिले एल्बम भन्दाखेरि पनि बच्चा जन्माउने कार्यक्रम चाहिँ अलिक धेरै भएको छ होइन, सबैको एउटा एउटा एल्बम भएको छ इन्डिभिजुअल होइन। अनि अहिले चाहिँ त्यही चिजमा व्यस्त छ। अनि अब नयाँ एल्बम निकालेको चाहिँ बल्ल एक वर्ष भयो। त्यसलाई चाहिँ अब फेरि अझै यो म्युजिकलाई लिएर चाहिँ सकेसम्म अझै के गर्न सकिन्छ, हामीले सिकेको जानेको कुराहरू चाहिँ हामीले गरि पनि रहेको छौँ। जस्तै किरणले चाहिँ आफ्नै इन्स्टिट्युट प्रोजेक्ट सारङ्गी भनेर चाहिँ सारङ्गी विशेषको लागि चाहिँ फोकस गरेर उसले गरिरहेछ। त्यस्तै बाँकी धेरै जसो हामी आफै पनि म्युजिकहरू सिकाउँछौँ होइन, त्यो बाहेक आफ्नो पर्सनल कामहरू पनि गर्छौँ। त्यसरी चाहिँ टाइम म्यानेज गरिरहेको छौँ।
Ladies and gentlemen, put a big round of applause to this beautiful Kutumba band from Nepal who has mesmerized all of us by their music.